नमस्कार, आज कतातिर रहेको छ श्रमदान अभियान?
नमस्कार हजुर, नमस्कार। भएर अब इटहरीको तरफ हाम्रो बढिरहेको छ। अब भर्खर हाम्रो सुरु हुन लागिरहेको छ। अब यसमा काम गर्ने जो हामी श्रमदाताहरू छौँ, यस श्रमदाताहरू आधी उस साइडमा, रोडको बायाँ साइडमा र आधी दाहिने साइडमा गरेर हामीले यो श्रम अभियान सफाइ, रोड सफाइ कार्यक्रम चाहिँ अब सुरु हुन गइरहेको छ। यसमा अब सबै श्रमदाताहरू आफ्नो औजारहरू उठाएर कामको लागि तत्पर हुनु भइरहेको छ। यसमा अब म पनि यसमा सामेल भएर हामीले रोड साफ सफाइ गर्ने एउटा राम्रो एउटा निर्देश जाओस् भनेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेको छ। यो सायद यहाँको महानुभावहरूले, यहाँको जनताहरूले सोचेको होलान् कि यो एक दुई दिन चल्छ, त्यसपछि चल्दैन, तर हाम्रो कार्यक्रम छ निरन्तर चलि नै रहनेछ। और हामी कोही सामेल एक दिन नहुन सक्छ या कोही आफ्नो कामले आफ्नो व्यस्तता भए पनि यो हाम्रो जो कार्यक्रम छ निरन्तर रूपमा चलि नै रहनेछ।
आज कति हप्ताको भइरहेको छ?
आज छैटौँ हप्ता हजुर।
छैटौँ हप्ता। भनेपछि श्रमदाता जीवहरू अस्तिको हप्तामा त अलिकति घटिरहेको छ भन्ने जानकारी पनि आइरहेको थियो। आजको अवस्थामा के छ?
आज पनि श्रमदाताहरू आइरहेको छन्, तर यस्तो घट्ने सम्भावना छ, किनभने आज यो ठाउँ ठाउँमा चाहिँ आज यो पार्टी रहेछ, यो उद्योग वाणिज्य पार्टीहरूको अनि यो सहकारी संस्थाहरूको चाहिँ शान्ति जनकल्याणको चाहिँ आज वार्षिक सम्मेलन रहेछ। त्यो प्रायः यहाँ हाम्रो भनौँ क्याप्टेन धनकुमार शाह पनि त्यसैमा सामेल हुनुहुन्छ। अनि मान्छेहरू मजबुर भएर अब त्यहाँ वार्षिक सम्मेलनमा सहभागी हुनुभएछ। त्यहाँ पनि अब कुछ मजबुर छ, त्यहाँ जानुपर्ने स्थिति भएर कोही मानिसहरू त्यहाँ गएको छन् र सायद हुनसक्छ त्यसले गर्दा अलिक कमी हुन्छ कि भन्ने चिन्तन रहेको छ, नत्र भने हाम्रो सहभागी निरन्तर रूपमै चलिरहनेछ।
चलि रहनेछ। धन्यवाद महत्त्वपूर्ण समयको लागि। हामी फेरि केही समयपछि भेट्नेछौँ। यहाँनिर तरहरामा श्रमदान कति हप्ता भयो?
आज सातौँ हप्ता भइसक्यो।
7 हप्ता भयो। के कस्तो सुधारहरू आएको छ अलिकति भनिदिनुहोस् न।
सुधारहरू त आइरहेको छ। अब आज त धेरै जमात पनि छ। जनसङ्ख्या लगभग 200 जना जति जस्तो देख्दैछु, देख्नको लागि चाहिँ होइन। सरसफाइ गर्दै ल्याइँदैछ, उताबाट फोहोर गर्दै ल्याउँदै हुनुहुन्छ। अब त्यहाँनिर अलिकति त्यो युजमी एउटा फोहोर फ्याल्ने चाहिँ एउटा डस्टबिन बनाउनु पर्ने स्थिति भएको छ। ठिकै छ, सफा भइरहेछ अहिले। अब पहिलाभन्दा हजुर।
सफाइ भइरहेको छ कि आज निकैजना अरू ठाउँदेखि पनि आउनु भएको रहेछ, नयाँहरू पनि है?
हजुर, आज 3 नम्बर वार्डबाट जम्मा 17 जना आउँदैछ भन्ने खबर आएको थियो। शान्तिनगरबाट खासै जानकारी भएन होइन, आउनु भएको छ। अनि 20बाट छौँ, 19बाट हुनुहुन्छ होइन, जम्मा त्यति होला जस्तो लाग्दैछ। अनि 5 नम्बरबाट पनि एक दुईजना आउनुभयो कि जस्तो लाग्दैछ।
भनेपछि आज इटहरीको मात्रै छ कि या अरू बाहिरदेखि पनि आउनु भएको छ?
बाहिरदेखि त आउनु भएको छैन, खोइ जानकारी आएको छैन, बाहिरबाट त आउनु भएको छैन। अस्ति एकजना बहिनी चाहिँ आउनु भएको थियो धरानबाट है, आज चाहिँ म देखाएको छुइनँ। हामी इटहरीको मात्र हो, इटहरी पनि यो विशेष गरेर 20 नम्बर वार्डको चाहिँ अलिक बढी होला।
इटहरीको मात्रै आउनु भएको छ है।
त्यसपछि आज चाहिँ 3 नम्बरबाट चाहिँ 17 जना आउँदैछ भन्ने खबर आएको छ। हस्, thank.
हस्, धन्यवाद। श्रमदाता ज्यू हुनुहुन्छ, जेनजी युवा। नमस्कार हजुर, शुभ नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ नन्दुहाङ सेलिङ हो।
नन्दुहाङ के भन्नुभयो?
सेलिङ हो म चाहिँ।
सेलिङ। अनि तपाईँ सधैँभरि धरानमै श्रमदान गरिराख्नु भएको हामीले देखिरहेका थियौँ र आज अचानक तपाईँ तरहरामा पनि श्रमदान गर्न आइपुग्नु भयो।
हजुर।
कसरी आइपुग्नु भयो यहाँ तरहरामा श्रमदान गर्नका लागि?
अब यो चाहिँ कस्तो भन्दा नि, अब धरानमा चाहिँ धेरै गरियो, अनि धरानमा पनि धेरै गरियो, अब तरहरामा पनि गरी हेरौँ न त भन्ने हिसाबले नि म चाहिँ यहाँ पनि आज उपस्थित भइदिएको।
भनेपछि तरहरामा पनि श्रमदान गर्नुपर्छ भन्ने हिसाबले आज तरहरामा पनि आइपुग्नु भयो होइन?
हजुर
अनि के रहेको छ तपाईँ धरानमा यति धेरै श्रमदान गरिराख्नु भएको त त्यहाँ तपाईँले त थाहा छँदैछ होइन? र आज यहाँ भनौँ तरहरामा पनि आइपुग्नु भयो, आज पहिलोचोटि हो यहाँ तरहरामा
हजुर, फर्स्ट टाइममा आज चाहिँ। अनि त्यही हो, अब नयाँ ठाउँ उयो साथीहरूसँग टिमहरूसँग त्यही हो, अब सहकार्य गरौँ न त भनेर पनि
भन्ने हिसाबले नै आइपुग्नु भयो आज होइन?
अब नयाँ साथीहरूसँग गर्दा अर्कै अनुभव हुन्छ नि त, त्यही भएर पनि आज यता उपस्थित भइदिएको म चाहिँ।
त्यही भएको हुँदा पनि आज यहाँ तरहरा आइपुग्नु भयो होइन? भनेपछि अब तरहरामा पनि श्रमदान अब सुरु गर्नु लाग्नुभयो आजदेखि
आजबाट मेरो चाहिँ यहाँ नयाँ हो, फर्स्ट टाइम हो तर।
नयाँ होइन? त्यतिर फेरि जोडिनै रहनेछौँ। अहिलेको लागि हस्, धन्यवाद। यहाँ एकजना सर हुनुहुन्छ। सर नमस्कार, आज तरहरामा फेरि पनि श्रमदान गर्नकै लागि आइपुग्नु भयो होइन?
नमस्कार नमस्कार। हजुर हजुर हजुर।
आजको श्रमदान कतातिर रहेको छ? यतैतिर, यही भागतिर रहेको छ,
यही क्षेत्रलाई हामीले निरन्तरता दिँदैछौँ। आज 7औँ हप्ता भइसक्यो है। अनि यसलाई निरन्तर दिँदै हामी यही क्षेत्रमा नै हामी भइरहेछौँ। पहिले चाहिँ बिहिबारे बजारमा थियो चोकमा, त्यस पश्चात हामी यो रोडमा नै विशेष गरेर अलिकति यहाँनिरको व्यवस्थापनहरू, यहाँनिर यो बाटोको फोहोर मैलाहरू बढी देखेको कारणले गर्दाखेरि हामीले यो क्षेत्रलाई नै अलिकति गरौँ भन्ने हिसाबले हामीहरू कुरो पनि भयो, त्यही भएको हजुर लागिरहेछौँ, भइरहेछ।
अहिले लागिराख्नु भएको छ।
अब अहिले यसलाई चाहिँ निमेटन्न पारौँ, राम्रो हुँदै जाँछ। यता यो क्षेत्रहरू जुन जुन हामीले सफा गरेर आएको ठाउँहरू चाहिँ त्यहाँका मानिसहरूले पनि, वरिपरि बस्ने मानिसहरूले पनि साह्रै राम्रो गर्नुभएको छ। यो काम एकदम सराहनीय हो। यो गर्नुपर्ने त अब सरकारले, स्थानीय सरकार छ होइन, स्थानीय सरकारले गर्नुपर्ने काम हो, उसको दायित्व हो। तर अब अहिले जनताहरू सबै श्रमदाताहरू सबै भएर तपाईँहरू आउनुभएछ, राम्रो भएको छ अहिले, जे होस् राम्रो हो यो भनेर उहाँहरूले चाहिँ नि सपोर्ट गरिरहनु भएको छ।
भनेपछि यहाँका स्थानीयहरूले पनि श्रमदाताज्यूहरूलाई साथ सपोर्ट दिइराख्नु भएको छ होइन,
हजुर दिनुभएको छ, दिनुभएको छ। आर्थिक रूपमा पनि पानीहरू दिने होइन, अब यस्तो केही हौसलाहरू दिने त्यस्तो कामहरू गरिराख्नु भएको छ उहाँहरूले, राम्रो छ।
गइराख्नु भएको छ। धन्यवाद। एकछिनपछि हामी फेरि पनि जोडिने नै छौँ।
ए हुन्छ हुन्छ, हस् हस्।
हस्, धन्यवाद। ल नमस्कार, तपाईँहरू पनि श्रमदानकै लागि आउनुभयो है? ए भनेपछि कहाँ यहीँको स्थानीय हुनुहुन्छ दिदी?
हजुर, हामी ईटहरी 7 नम्बर वडाबाट आएको, कति 18-20 जना जति आएको छौँ यहाँ तरहराको।
ए भनेपछि पहिलोचोटि हो,
हजुर, पहिलोचोटि
पहिलोचोटि श्रमदान अभियानमा यसरी जोड्नुभयो होइन? खासमा के रहेको छ त्यस्तो यसरी श्रमदानमा जोडिनु पर्ने, अलिकति भनिदिनुहोस् न
श्रमदानमा अब जोड्ने चाहिँ यस्तो हो, अब कति यत्रो वर्ष अब होइन उयो अब हर्क साम्पाङको चाहिँ जे होस् उसले गरेको हरेक कुराहरू हरेक उयोहरू मन परेर त्यही भएर उहाँलाई चाहिँ अलिकति उहाँले गरेको उसमा सहयोग सपोर्ट गरौँ, सरसफाइ गरौँ भन्ने अभियान चाहिँ जस जागेर चाहिँ हामी यहाँ इटहरीको 7 नम्बरको हामी केही सबै भेला मिलेर तरहराकोसँग मिलेर यहाँ गरौँ न, सरसफाइ गरौँ भन्ने हिसाबले चाहिँ आएको।
भन्ने हिसाबले चाहिँ आइपुग्नु भयो। के श्रमदानले नै देश बन्ने हो त?
श्रमदानले देश बन्छ, काम नगरे बन्दैन नि त, काम त गर्नु पऱ्यो नि त, श्रम त गर्नुपर्छ, देश बनाउनुको लागि बनेको छ।
भनेपछि अब देश श्रमदानले नै बन्ने हो, हामी पनि जानुपर्छ श्रमदान गर्न भन्ने हिसाबले आइपुग्नु भयो आज होइन?
आइपुग्यौँ हामी। हजुर हजुर।
हजुरको शुभ नाम भन्नुहोस् न एकचोटि फेरि।
मेरो धनकुमारी राई, बसाइ ईटहरी 7
ए धन्यवाद महत्त्वपूर्ण समयका लागि।
पचुकी।
नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते हजुर, म दिपेश्वर राई।
दिपेश्वर, यहीँ तरहराकै हुनुहुन्छ, ईटहरी 7।
होइन, ईटहरी 7।
अनि आज यसरी सरसफाइ अभियानमा श्रमदानमा आइराख्नु भएको छ।
यो चाहिँ हाम्रो, म चाहिँ खासै राजनीति त्यस्तो विश्लेषक त होइन, तर यो अहिलेको काङ्ग्रेस, एमाले, माओवादी ठुला दलहरूको दबाबले गर्दाखेरि धेरै नै देशमा अहिले अशान्ति र भ्रष्टाचार भएको हुनाले अहिले मार्क्सवाद, लेनिनवाद पनि पढेको छु थोर बहुत। अनि अहिले अब हर्कवादको एउटा यो नर्म्स पढ्ने भन्ने एउटा थ्योरी आयो, श्रम संस्कृति अभियान। यसको लागि चाहिँ हामी श्रम गर्ने भनेर एउटा जुटाएर हामी 7 नम्बरमा पनि इटहरीको 7 नम्बरमा गठन गरेका छौँ। यो गठन गरिरहँदा चाहिँ हामीले धेरै पहिले हामी पाइप तान्नु कोकामा पनि गयौँ श्रमको लागि, त्यसले गर्दाखेरि एउटा लहर जमियो। अनि अहिले हामी इटहरीमा चाहिँ लगभग लगभग 150 घर छौँ त्यहाँनिर। त्यो घरलाई चाहिँ हामीले ह्यान्डलिङ गरिराखेका छौँ, एउटा श्रम गर्नै पर्छ भनेर हाम्रो 7 नम्बरमा पनि जुटिराखेका छौँ। त्यो 7 नम्बरमा मात्रै सम्भव नभएर हामी धरानमा पछिल्लो पटक अस्ति हामी माथि पनि गएको थियौँ। अनि अहिले यहाँ तरहरामा चाहिँ हिजो अस्तिको मिटिङले यहाँ हाइवे सफा गर्ने भन्ने कुरा गर्दाखेरि आज चाहिँ तरहरा गरौँ, त्यस पछाडि हामी तल इटहरी पचरुकी या हाम्रो 7 नम्बर वडातिर पनि गरौँ भन्ने पालो हिसाबले गर्दाखेरि आज हामी यहाँ सहभागी भएर आएको छौँ। धेरै त छौँ न, 20-25 जना 30-35 जना हुन्छौँ होला, आउने क्रम जारी छ। लगभग लगभग हामी नियमितै हामी हप्ताको एक दिन चाहिँ श्रम गर्ने भन्ने हाम्रो निर्णय हुँदैछ सर।
भनेपछि आज यहाँनिर चाहिँ पहिलोचोटि आउनुभयो श्रमदान गर्न चाहिँ है?
यहाँ चाहिँ फर्स्ट पहिलोचोटि तरहरामा चाहिँ पहिलोचोटि
पहिलोचोटि चाहिँ कन्टिन्यू चलिरहन्छ या आज मात्रै हो?
होइन। हाम्रो चाहिँ तल संस्थाको हिसाबले हामी श्रम आफू पनि गरिराखेका थियौँ। योभन्दा पहिले जस्तै हाम्रो किराँत राई आयोखाले हाम्रो प्रदेशको नामाकरण गर्ने क्रममा पनि हामीले चाहिँ एउटा किराँत छिमेकी वात्तुङ परिवार भन्ने छ, त्यसमा हामीले 20,000को मैले भेषै छापेर दिएको थिएँ। र हामी त्यहाँ चाहिँ नेतृत्व कसरी पनि अलिकति चित्त गुनासो भयो भने हाम्रो भाइहरू धेरै घाइते भए, मोबाइल फुटे, पछि याखाले दिन्छु भनेर भन्यो, क्षतिपूर्ति दिन्छु या भन्यो। हाम्रो राई भाइहरू अगाडि अग्रपङ्क्तिमा लडेको छोरीचेलीहरू र असुल ग्यास खायो, तर हामीलाई कुनै पनि त्यस्तो खालको आश्वासन मात्रै दियो, हामीलाई कुनै राहत भएको महसुस भएन। अनि त्यति बेलाको भेष पनि मैले चाहिँ अहिलेसम्म सुरक्षितै राखेको छु। अनि त्यस पछाडिदेखि चाहिँ हामीले अहिले आफै श्रम गरेर या नगरपालिकाको थोरै वडाको बजेटले गर्दाखेरि दुई तले भवनै बनाइसकेका छौँ हामीले चाहिँ। अनि हामी एउटा मिल्नुपर्छ, त्यसमा पनि अहिले राजनीति हिसाबले चाहिँ एउटा वडा चाहिँ मजबुत बनिनुपर्छ भनेर इटहरीमा चाहिँ हामीले यहाँ तरहरामा चाहिँ याखा हाम्रो चाहिँ इटहरीमा तल 7 नम्बरमा चाहिँ वात्तुङ परिवार भनेर हाम्रो जिल्लामा दर्ता गरेको छौँ। त्यो परिवारको तर्फबाट अहिले हामी त्यहाँ जे जति श्रम गरिरहेका छौँ त्यो अभियानमा थियौँ। तर अहिले श्रममा पनि यहाँ जोडिने भन्ने हाम्रो चाहिँ कन्सेप्ट चाहिँ हामी कोकामा पहिले पनि गएको थियौँ अनि कोका 2मा पनि गयौँ। त्यस पछाडि चाहिँ हामीले त्यहाँ चाहिँ हर्क साम्पाङलाई पहिलो बेल्चा र गैँती उपहार दिने चाहिँ मै हो, हामी नै हो, हाम्रै संस्थाबाट हो। र उहाँले अफिसमा राखी पनि राख्नु भएको छ सुरक्षित। त्यो भएको हुनाले पनि हामीलाई अलिकति हौसला बढेर हामी श्रम गर्नुपर्छ भनेर हामीले चाहिँ अभियानै गरेका छौँ। हामीले पनि जे जति त्यहाँ 7 नम्बरमा गर्दैछौँ, अहिले त हामी थोरै छौँ। श्रममा जुटाउने लहर हातमा हात मिलाउने कोसिस गरिराखेका छौँ सर।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद, धन्यवाद।
नमस्कार सर हजुरलाई।
ल हजुर, यहाँलाई नमस्कार।
आज श्रमदान अभियान आज पनि उपस्थित भइसक्नु भएको छ र आज विभिन्न ठाउँदेखि नै आउनु भएको छ, कहाँ कहाँदेखि आउनु भएको छ आज?
अब यो सबसे पहिला त आज श्रमदान गरेको 8वां दिन भयो हाम्रो तरहरावासीले। र तरहरावासी मात्रै नभएर 5, 6, 4 र 2 नम्बर र 9 नम्बरको वडाको साथीहरू आउनुभएको छ इच्छुक भएर। र हामीले चाहिँ अब टार्गेट छ हाम्रो इटहरीको पल्लो डिलसम्म चाहिँ सफा गर्ने। अनि आज कतिसम्म हामी गर्न सक्छौँ, यो 2 घन्टा हो। अब यो लगातार कन्टिन्यू हामी गर्नको लागि तत्पर भएको हो।
अहिले चाहिँ निरन्तरतै चलिरहेको छ होइन?
हजुर, निरन्तर अनि उत्साहको साथमा आज चाहिँ हर्क साम्पाङ भेष भएन। अनि अर्को हप्ता चाहिँ हामी फेरि भेष वितरण गर्छौँ। अब कसले भेष पाएको छैन, नयाँ मान्छेलाई त्यहाँ नाम चाहिँ रेजिस्टरमा किबोर्ड हुँदैछ। अब पहिलाको हप्ताभन्दा एक दुईजना दुई चारजना थपिरहेछ, धेरै भइरहेछौँ हामी। अहिले हेर्नुहोस् न, उतापट्टि पनि यतापट्टि पनि अब अहिले यहाँ 150 जतिको मान्छेहरू, 150 जतिको उपस्थिति छ। नाम रोल पनि त्यहाँ लेखिँदैछ, कतिजना को को कहाँबाट आएको छ, भोरे अन्तमा थाहा पाइन्छ।
धन्यवाद सर हजुरलाई।
ल हजुर।
एकजना सर हुनुहुन्छ।
हजुर हो, नमस्कार।
नमस्कार सर हजुरलाई, स्वागत छ यस कार्यक्रममा।
हजुर
के छ आज यति धेरै फुलहरू छ यहाँनिर होइन, देखिराख्नु भएको छ।
हजुर,
यो त खासमा नगरले हेर्नुपर्ने होइन र, के के छ?
यो खास त नगरपालिकाले नै हेर्नुपर्ने हो, तर नगरपालिकाले यो फोहोर व्यवस्थापन भनेर ठेक्कामा लगाएको हुँदो रहेछ। र अब ठेक्का लिइसकेपछि नगरपालिका त वार्षिक ठेक्का लिन्छ, उनीहरूले त पैसा पाइहाल्छ। अनि त्यस पछाडि स्थानीय सरकार नगरपालिकाले वास्ता गर्दैन। किन गर्दैन भने उसले चाहिँ ठेक्का पाइसकेको हुन्छ। र अब व्यवस्थापन गर्ने, फोहोर व्यवस्थापन गर्ने जुन ठेकेदार हो, यो ठेकेदारको चाहिँ मुख्य लापरवाही हो। र ठेकेदारले चाहिँ तपाईँको ठेक्का पचाउने काम मात्रै गरेको जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसै कारणले पनि आज बाटोघाटोहरू फोहोर एकदमै फोहोर यत्तिकै फोहोर भइरहेको हुन्छ र व्यवस्थापन हुँदैन। यसको व्यवस्थापन गर्नको लागि ठेकेदार प्लस स्थानीय नगरपालिका सरकारले चाहिँ अलिकति पब्लिसिटी गर्नुपर्ने हो। सरसफाइ हुनुपर्छ। सरसफाइ जताभावी फोहोर फाल्नलाई यति जरिवाना भनेर चाहिँ माइकिङ गरेर चाहिँ एलाउन्स गर्दै एउटा सावधानी गऱ्यो भनेदेखि पब्लिकहरूले पनि त्यसरी जता पाए त्यतै फोहोर मैलाहरू फाल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि नगरपालिकालाई के सन्देश दिन चाहनुहुन्छ?
म नगरपालिका हाम्रो इटहरी उपमहानगरपालिकालाई के सन्देश दिन चाहन्छु भने नगरपालिकाले वार्षिक फोहोर व्यवस्थापन भनेर जुन ठेक्का लगाइन्छ त्यो ठेकेदारलाई चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ नगरभरि त्यसमा चाहिँ कति वार्ड विभाजन गरिएको होला र प्रत्येक वार्ड विभाजन गरिएको ठेकेदारहरूलाई चाहिँ बाटो चाहिँ हाइवे बाटो र शाखा बाटोहरूमा फोहोर मैलाहरू नफाल्ने, होइन, बोतलहरू नफाल्ने, गुड्काहरू नफाल्ने एउटा सन्देश दिँदै उनीहरूलाई चाहिँ त्यो ठेक्का दिए बापत चाहिँ उनीहरूलाई अलिकति सावधानी, सरसफाइको लागि सावधानी गर्ने र बाटोघाटो चाहिँ सरसफाइ भयो कि भएन भनेर चाहिँ स्थानीय सरकारले विशेष निगरानीको लागि चाहिँ त्यो चेक जाँचको लागि पठाउने व्यवस्था गरेदेखि यो जुन फोहोर व्यवस्थापन समिति जो ठेकेदार हो उसले पनि अलिकति सावधान अप्नाउँथ्यो कि भन्ने मलाई लाग्छ।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
जिताउँछौँ भन्नु भने होइन जित्न सक्छ। अब हामीले साथ र सहयोगै गरेनौँ भने त एकजनाले जित्ने कुरा आउँदैन।
अनि कुनै पार्टीले त तपाईँहरूलाई एक मत पनि एक सिट पनि ल्याउँदैन भनिरहनु भएको छ नि त। अनि
त्यो उहाँहरूको दिवा सपना हो है। यो पालि जनताको मनमा छाइसकेको छ।
त्यो हर्क साम्पाङ घमण्डी धेरै बोल्छ भनिरहनु भएको छ, त्यस्तो बोलेकोले जित्दैन त ऊ मात्र हो, चुनाव पछि अब एक सिट पनि ल्याउँदैन भनिरहनु भएको छ, तपाईँहरूको पछि उभिरहनु भएको छ, सामाजिक सञ्जालमा देख्नु भएको छ छैन तपाईँहरूले?
त्यसलाई होइन, त्यो उहाँहरूको दिवा सपना भने नि मैले, दिवा सपना हो। श्रम संस्कृति पार्टी जन्मेको 2 महिना नपुग्दाको हुल्लुली यो होइन, महासागर देख्दाखेरि मान्छेले एउटा बोल्ने शैली हो, तर यसमा केही प्रभाव हुँदैन। श्रम संस्कृति पार्टीले नजित्नु भनेको तपाईँ हामी नै हार्नु हो, तपाईँ हामी नै यसबाट चाहिँ भोलि होइन दुःख पाउनु हो, यो देशले दुःख पाउनु हो। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीले के कति सिट लाउँछ भन्दा त त्यो बेलाले बताउने हो, अहिले भन्ने होइन, समयले बताउँछ। समयको पर्खाइ गरौँ र साथ र सहयोग दिउँ, त्यतिखेर थाहा हुन्छ। एक दुईजनाले जित्दैन, एउटा सिट ल्याउँदैन, त्यो घमण्डी छ। घमण्डी नभइदिएको भए हर्क साम्पाङ आज यहाँ आउँदैन थियो नि होइन। उहाँले घमण्डै गरेर आउनुभयो, यो देशलाई म घमण्डै गरेर चाहिँ पेलेर यो वर्षौँदेखि जरा गाडेको सत्तालाई चाहिँ म यो घमण्डपनले नै म चाहिँ अगाडि बढाएर चाहिँ जनताको मन जितेर म उहाँ अहिलेसम्म जनताले साथ दिएर मन जितेर त यहाँसम्म आउनु भयो नि त।
के तपाईँहरूले चाहिँ यो फोहोर हटाएरै जनताको मन जित्नुहुन्छ त त्यसो भए?
त्यो फोहोर यो भनेको हाम्रो यो पनि एउटा हाम्रो लागि कुनै पनि यो फोहोर हरेक कुराहरू विभिन्न ठाउँहरूमा हामीले यो फोहोरै मात्रै सफा गरेर देश बन्छ भन्ने होइन नि। यो भनेको एउटा माध्यम हो, हामी बस्ने आँगन।
र तपाईँहरूको भिजन चाहिँ के के छ?
तपाईँहरू त सुरुदेखि नै होला होइन?
हजुर सर, सुरु दिनदेखि नै हो।
सुरुदेखि नै होइन?
हजुर,
आज कति हप्ता भयो? आज 7 हप्ता भयो।
7 हप्ता भयो। हजुर,
7 हप्तामा त्यस्तो सुधारहरू के कस्तो आएको छ?
यो पहिलाभन्दा पनि सुरुको दिन हामी यहाँ तरहरा बजारदेखि सुरु गरेर माथि पानी पिएदेखि सरसफाइ यो श्रम अभियानमा यो तरहराले अहिले पहिलाभन्दा धेरै नै सरसफाइ भइराखेको छ हाइवेमा। अब सबैलाई यो सरसफाइ अभियान र श्रमदान भन्ने कुरा चाहिँ सबैले थाहा भइसकेको छ तरहरामा पनि। त्यही हो सर, अहिले धेरै राम्रै भइरहेछ।
भनेपछि
अब सबैले देखिरहेछ श्रमदान भएको ठाउँमा धेरै नै सरसफाइ भइरहेछ सर। हजुर, धेरै धेरै सुधार पहिलाभन्दा।
भइरहेको छ होइन? सुधारहरू निकै नै आइसकेछ भनेपछि
तर यो हामीले सरसफाइ गर्दै जान्छौँ, यो गाडीमा हिँड्ने अथवा यो घर वरिपरिको मान्छेले चाहिँ नबुझ्नेले चाहिँ प्लास्टिकहरू फोहोर मैलाहरू फ्यालिराखेको छ। अब त्यस उनीहरूलाई पनि अलिक बिस्तारै बिस्तारै हामीले सुझाव दिएर चाहिँ त्यो हामी जस्तै श्रमदान अभियान गरे जस्तै उनीहरूलाई पनि गर्नु लाउनु पर्ने छ मेरो विचारमा चाहिँ।
तपाईँको विचारमा चाहिँ त्यो लागिरहेको छ है?
हजुर, सरसफाइ हामीले गरिरहेका छौँ, फोहोर गर्नेले फोहोर गरिरहेको छ।
भनेपछि उहाँहरूले त्यसरी तपाईँहरूले सरसफाइ गरिरहनु भएको छ, उहाँहरूले गाडीमा हिँड्ने यात्रीहरूले चाहिँ यसरी
हजुर, अनि घर अगाडिकोले पनि फोहोर त्यहीँ अगाडि फ्यालिरहेछ, व्यवसाय गर्नेहरूले पनि नबुझेर हो कि यो के हो, हामीले यो चाहिँ अब लास्टमा बुझ्छौँ कति के कति दिन फ्याल्दो रहेछ।
भनेपछि उहाँहरूप्रति सल्लाह सुझाव के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यो सल्लाह सुझाव चाहिँ हामीले सरसफाइ गरेपछि उनीहरूले चाहिँ उनीहरूको दिमागमा चाहिँ अब यस्तो गर्नु नहुने रहेछ भनेर चाहिँ पहिलाभन्दा सुधार आउनुपर्ने। कुनै कुनैमा सुधार छ, कुनैमा सुधार छैन सर।
छैन है।
हजुर हजुर हजुर।
धन्यवाद महत्त्वपूर्ण समयको लागि। हजुरको शुभ नाम?
नमस्कार है, नमस्कार। मेरो दिलमाया शेर्पा हो।
दिलमाया शेर्पा। आज श्रम अभियान यसरी लागिराख्नु भएको छ होइन, पुरै पसिनै पसिना हुनुभएछ होइन,
हजुर हजुर। पसिना त धरा आउँछ मलाई त।
के श्रमदानले नै यो पसिना छुटेको हो?
होइन, सधैँ आइरहेको छ मलाई त पसिना त।
ए भनेपछि आज श्रमदान अभियानमा जुटिराख्नु भएको छ, कति हप्ता जति भयो यो श्रमदान अभियानमा जुट्नु भएको?
हजुर हजुर। 3-4 चोटि भयो होला। म चाहिँ आज फर्स्टचोटि हो। मेरो छोरो चाहिँ आइराख्नु हुन्थ्यो, आज चाहिँ म आएको।
ए तपाईँ आज पहिलोचोटि।
म चाहिँ पहिलोचोटि हो।
भनेपछि पहिलोचोटि यसरी श्रमदान अभियानमा लाग्नुपर्छ भन्ने उद्देश्य चाहिँ के, कारण के रहेको थियो अलिकति बताइदिनुहोस् न।
खै कारण त अब सबैजना लाग्नै पर्छ, यसमै लाग्नुपर्छ भन्ने भएर हो। अरू त्यस्तो त मलाई त धेरै केही त थाहा त छैन मलाई त्यस्तो। अब
भनेपछि
लाग्नै पर्छ भनेर अब सबै साथीभाइहरू लागिसकेपछि सबै सबै लाग्नुपर्छ भनेर लागेको हो।
अब सबै साथीहरू पनि लागिरहेको छ, अब हामी पनि लाग्नुपर्छ भन्ने विषय लिएर आज आइपुग्नु भयो होइन।
हजुर हजुर।
भनेपछि आज पहिलोचोटि श्रमदान अभियान गरिरहँदाखेरि चाहिँ कस्तो खालको एउटा अनुभव लिइराख्नु भएको छ?
मलाई राम्रो लागिरहेछ, गर्नै पर्छ भन्ने लागिरहेछ।
गर्नैपर्छ भन्ने चाहिँ लागिरहेको छ होइन।
हजुर हजुर।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हुन्छ।
हजुरको परिचय दिनुहोस् न।
ए, मेरो चाहिँ कुमारी तामाङ हो।
कुमारी तामाङ, इटहरीकै हुनुहुन्छ?
हजुर, म यहाँ इटहरी 2कै हो।
तरहराकै? इटहरीकै हुनुहुन्छ।
हजुर।
के आज तपाईँ पहिलोचोटि हो या योभन्दा अगाडि नै आउनु भएको थियो?
होइन, हामी अहिलेसम्म 3 चोटि भइसकिसक्यो।
ए तिनचोटि भयो। अनि तिनचोटि भइसक्यो श्रमदान अभियानमा यसरी जोडिराख्नु भएको होइन, पहिलाको भन्दा सुधार के कस्तो आएको छ अहिले अलिकति भनिदिनुहोस् न।
पहिलाको भन्दा धेरै सुधारै आए जस्तो लाग्यो। अब हामी एकजुट भएर गर्नुपर्ने भयो। अब पहिला कतिजना पछि कुदी हिँड्यौँ र केही पनि भयो जस्तो लागेन, केही पनि गरे जस्तो लागेन। अब चाहिँ हामी सबै मिलेर एकजुट भएर चाहिँ अघि बढौँ भनेर चाहिँ हामी पनि लागि परिरहेछौँ।
भनेपछि अब पहिलाको भन्दा निकै नै सुधारहरू आइसकेको हामी यसरी बुझ्न सक्छौँ होइन।
हजुर हजुर।
भनिरहँदाखेरि तरहरामा अहिले भनौँ योभन्दा केही हप्ता अगाडि मान्छे अलिकति कमी पनि भएको भन्ने जानकारी नै आएको थियो होइन। आज चाहिँ के छ त्यस्तो अलिकति भनिदिनुहोस् न।
अस्तिको शनिबार चाहिँ म आइनँ, त्योभन्दा अगाडि चाहिँ धेरैजना हुनुहुन्थ्यो। अनि म आएको अथवा आजसँग 3 चोटि भयो भने फर्स्टमा धेरैजना हुनुहुन्थ्यो, अनि सेकेन्डमा ठिक ठिकै हुनुहुन्थ्यो। अनि अस्तिको शनिबार चाहिँ म आइनँ र आज चाहिँ धेरैजना भेला हुनुभएको छ।
मान्छे धेरै
आज चाहिँ धेरै नै हामी देखिरहेको उपस्थिति धेरै देखिराख्नु भएको छ
हजुर,
हाम्रो 2 नम्बर धेरै आएको छ आज त।
होइन,
आज अलिक धेरैजना, आज अलिक बढ्दै बढ्दै जाँदैछ।
बढी नै रहेको छ होइन तरहरामा पनि।
हजुर हजुर।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हस्।
मेरो नाम एकमाया पाइजा मगर।
तरहराकै हुनुहुन्छ?
तर इटहरी 2।
इटहरी दुईदेखि आज पहिलोचोटि हो या पहिला नै आउनु भएको थियो?
अहिलेसम्म 3 चोटि भयो, 3 हप्ता।
तिनचोटि भयो।
हजुर।
के रहेछ यो श्रमदान अभियानमा यसरी लागिराख्नु पर्ने अलिकति भनिदिनुहोस् न।
होइन, सबै साथीहरू यसमा लागौँ, यसमा राम्रो छ भन्ने होइन। र पनि पहिला पनि अर्को टोलीमा पनि थिएँ, त्यो एमालेमा थिएँ, अनि त्यसमा खासै राम्रो जस्तो लागेन। अहिले चाहिँ सबैले यसमा राम्रो हुन्छ, यसमा जाऊँ भन्ने। यसो हेर्दा पनि हर्कसाम्पाको जति हेर्छ कि उति राम्रो जस्तो लाग्यो। अनि सबै साथीभाइहरूले पनि यही भन्नु थालेपछि यसैमा लागेको।
भनेपछि योभन्दा अगाडि तपाईँ पार्टीमा आबद्ध हुनुहुन्थ्यो होइन, अनि पार्टी चाहिँ छोड्नुको कारण चाहिँ के रहेछ अलिकति भनिदिनुहोस् न।
हजुर। मलाई खासै राम्रो लागेन,
राम्रो लागेन होइन,
त्यति साह्रो राम्रो लागेन। जस्तै हामीले एउटालाई राम्रो मानेर त्यहीको पछि लाग्यो, सबै त्यसको पछि लाग्यो, एउटालाई राम्रो गरेर गऱ्यौँ नि त। जस्तै उनीहरू चाहिँ आफ्नो लागि आफ्नो स्वार्थ मात्रै पुरा गर्दो रहेछ के जस्तै लाग्यो मलाई चाहिँ, त्यस्तै जस्तै लागेर त्यस्तै।
त्यही भएर छोड्नुभयो।
हजुर,
भनेपछि अहिले जुन यो मेयर हर्क साम्पाङ राईज्यूको एउटा श्रम संस्कृति पार्टी गठन पनि गरिराख्नु भएको छ, त्यसमा के आबद्ध हुनुहुन्छ अहिले?
अहिले राम्रै छ त्यसैमा।
यो हो। भनेपछि हामी श्रम संस्कृति पार्टीमा अहिले हामी आबद्ध भएको हामी यसरी बुझ्न सक्छौँ होइन।
हजुर हजुर हजुर।
अनि मेयर हर्क साङपाङ र पुरानो दलका मित्रहरूमा के छ त्यस्तो भिन्नता, अलिकति भनिदिनुहोस् न।
अहिले मैले यसो बुझेअनुसार हर्क साम्पाङतिरै राम्रो जस्तो लाग्यो कि उसले, किनकि आफ्नै ठाउँमा आफ्नै के अरे उसलाई राम्रो गरौँ भन्ने सोचको छ नि त, त्यस्तो लाग्यो मलाई।
त्यसैले पनि आज आएर मेयर हर्क साङपाङ राईज्यूको कामको भिजनमा आबद्ध हुनुभयो होइन, हामी यसरी बुझ्न सक्छौँ।
त्यसतिर बुझ्छ भाइ।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई। नमस्कार बाबाई,
नमस्ते हजुर।
आज नि आइपुग्नु भयो श्रमदान अभियानमा होइन?
हजुर, म आइपुगेको छु, सधैँ नै आउँछु, किनभने अहिले मात्रै होइन, पहिल्यैदेखि मैले श्रमदान त गरेको हजुर।
हजुर हजुर। भनेपछि आज के कस्तो रहेको छ? यति धेरै आज भिडहरू आज पुरै फोहोरै फोहोर पनि छ, यहाँ देखि पनि राख्नु भएको छ होइन?
आज चाहिँ तपाईँको एकदमै राम्रो छ। आज मात्रै होइन, जहिले सुरु गरौँ त्यहाँदेखि नै राम्रो छ, राम्रो गरिराखेको छौँ। आज हामीले साफ नगरेर कसले गर्छ त? हाम्रो घरमा सरकार आएर गरिदिँदैन, हामीले सबैले गर्नुपर्छ। तर श्रमदान गर्नेले मात्रै गर्छ भनेर चाहिँ भन्नुहुन्छ, तर अरू पनि निक्लिनुपर्छ, अरू निक्लिनु हुँदैन, निक्लिनुहोस्। र म चाहिँ के भन्छु भनेदेखि बसमा हिँड्ने यात्रीहरूले पनि जताततै खाएर र खोलहरू बोतलहरू नफ्याँक्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अस्तिभन्दा पनि धेरै बढिराखेको अवस्थाहरू छ र आज हामीले हाम्रो देश, हाम्रो छरछिमेक, हाम्रो बाटोहरू आफै बनाउनुपर्छ भनेर चाहिँ सबैको हृदयमा हुनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु।
हस् त, धन्यवाद बाबाई महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हुन्छ, धन्यवाद। तपाईँले मलाई इन्टरभ्यू लिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि म त आउँछु, सधैँ आउँछु, तपाईँलाई थाहा छ। अब पहिला पनि आइराखेको छ, तपाईँलाई हार्दिक धन्यवाद दिँदै बिदा लिन्छ हजुरसित।
हजुर हजुर, हस् धन्यवाद धन्यवाद। लिनु छ हजुरको शुभ नाम भनिदिनुहोस् न।
के मेरो शुभ नाम राजकुमार है। अहिले बसोबास तल तरहरा 19 वार्ड हो। पहिला योभन्दा अगाडि चाहिँ खोटाङ जिल्ला दिक्तेल हो। अनि खोटाङ खर्तन 6 गाविस वार्ड नम्बर 8 चोखने। अनि हर्क साम्पाङ हाम्रो भाइको दाजु साइला नै पऱ्यो भनौँ न।
ए भनेपछि तपाईँ खोटाङको हुनुहुन्छ, चोखाने भनेपछि त मेयर हर्क साङपाङकै गाउँको हुनुहुन्छ।
उहाँ चोखने हजुर, उहाँ चाहिँ हाम्रो काकाको छोरा हुनुहुन्छ। हाम्रो भालुकी, हाम्रो काकाको नाम चाहिँ भालुकी काका हो उहाँ।
भनेपछि तपाईँ खोटाङकै हुनुहुन्छ होइन?
हजुर, खोटाङकै। हाम्रो हर्क साम्पाङ भाइ चाहिँ हाम्रो भालुकी काकाको छोरा हो। हाम्रो भाइ बाबाको ऊ चाहिँ भाइको छोरा हो। अनि हामी चाहिँ दाजुभाइ नै पऱ्यो। उहाँ पनि हर्क साम्पाङ रहे, म पनि साम्पाङ। अनि हाम्रो घर चाहिँ माथिल्लो, हाम्रो चाहिँ माथिल्लो टोला, उहाँको तल्लो टोला पर्नुहुन्छ।
भनेपछि तपाईँ आज खोटाङदेखि यहाँ श्रमदान अभियान तरहरामा कसरी आइपुग्नु भयो यहाँ?
म चाहिँ यहाँ आफ्नो भाइ भनेर बिचरा आफ्नो भाइलाई श्रमदानमा यहाँ हाम्रो भाइको लागि बिचरा उहाँले राम्रो विकास गरिराख्नु भएको छ। मैले युट्युबमा पनि देखिरहेको छु। कोही बेला मेरो भाइलाई सम्झेर आँसु पनि आउँछ, यति राम्रो गरिरहेको छ भनेर है। अनि त्यसले गर्दा यसो गाडीमा हिँड्दाखेरि श्रमदान कसो हो न, अनि यसो हर्क साम्पाङ भाइले गर्नु हुँदैछन् भनेर चाहिँ त्यो सम्झेर मेरो ऊ त्यहाँ मेरो सिटी रोकेर म पनि आइपुगेँ। अनि किनकि हाम्रो यो आफ्नै देश हो, हाम्रो देशको लागि चाहिँ हामीले कसरी गर्ने भनेर चाहिँ म पनि सम्झिरहेको थिएँ। तर हाम्रो भाइले यो रोडको लागि कति कचडा थियो, तर मैले सम्झिरहेको थिएँ। त्यस्तै मेरो भाइ आइपुग्नु भयो उहाँको श्रमदानमा, र म पनि मेरो भाइको लागि आज यहाँसम्म आइपुगेँ, खडा भएर म आइपुगेँ। मेरो भाइको लागि जिन्दाबाद भएर म पनि आइपुगेँ।
आइपुग्नु भयो होइन?
हजुर, हुन्छ, हजुर, हुन्छ।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई। या यहाँनिर चाहिँ श्रमदाता नै हुनुहुन्छ। नमस्कार म्याम,
नमस्कार भाइ।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम चाहिँ के अरे कोपिला राई। घर स्थायी घर भन्नुपर्दा चाहिँ अब साल्पा सिलिचो, भोजपुर साल्पा सिलिचो दोभाने, तर स्थायी ठेगाना चाहिँ यहाँ तरहरा जब्दी 19 नम्बर वडा कार्यालय।
ए भनेपछि अहिले बसेबासै यतै हो या
हजुर भाइ, मेरो बसोबास यतै हो।
यतै हो होइन?
हजुर,
पुर्ख्यौली अब भनौँ चाहिँ भोजपुर साल्पा सिलिचुङ भन्नुभयो होइन?
साल्पा सिलिचो। हजुर, सिलिचुङ चाहिँ अब सङ्खुवासभा भयो, सिलिछो हाम्रो चाहिँ सिलिछो हो।
साल्पा सिलिचुङ। ए भनेपछि आज के पहिलोचोटि हो तपाईँ होइन?
यसचोटि यसपालिसँग दोस्रोचोटि हो भाइ।
दोस्रोचोटि होइन?
हजुर, आज लगातार आउनु पाएको भए चाहिँ अब 3 हप्ता हुन्थ्यो, तर 2 हप्ता मात्रै भयो होइन।
2 हप्ता भयो होइन?
हजुर, दोस्रोचोटि हो भाइ।
अलिकति यतै आउनुहोस् न है, यहाँ गइराख्नु भएको रहेछ।
भनेपछि आज 2 हप्ता भयो भन्नुभयो होइन?
हजुर भाइ। हजुर।
2 हप्तासम्म श्रमदान अभियान गरिरहँदाखेरि यो श्रमदानमा खासमा श्रमदान गर्नै पर्ने के रहेछ त्यस्तो अलिकति भनिदिनुहोस् न।
श्रमदान गर्नुपर्ने आवश्यक के हो भने आफ्नो देशलाई विकास आफैले गर्नु, आफ्नो देशलाई आफैले बनाउनु होइन। अलिकति बसिरहँदा बोर पनि लाग्ने, अनि यसो अब श्रमदान गरिरहनु, श्रमदानमा आइयो भनेदेखि अब दिन पनि काटेको थाहा पाइँदैन। त्यो पनि एउटा हाम्रो जीवनका लागि चेतावनी पनि हो जस्तो लाग्छ मलाई।
भनेपछि आउने दिनहरूमा चाहिँ यो देशको लागि चाहिँ श्रमदानै गर्नुपर्छ
एकदम आवश्यक, एकदमै श्रमदानको त एकदम आवश्यकै हो भाइ।
होइन? श्रमदानै गर्नुपर्छ,
देशको लागि नभएर आफ्नो जीविकोपार्जन गर्नुदेखि लिएर होइन, हरेक कुरोमा नै श्रमदानको आवश्यकता पर्छ भाइ।
श्रमदान गर्नैपर्छ भन्ने लाग्छ होइन?
एकदमै।
भनेपछि आज 2 हप्ता भइसक्यो तपाईँ श्रमदान अभियानमा जोडिराख्नु भएको होइन?
हजुर भाइ,
पहिलाको भन्दा सुधार 2 हप्तामा कतिको सुधारहरू आएको छ?
2 हप्तामा अब धेरै सुधारहरू आएको छ देख्छु म। अब आजभन्दा धेरै सुधार आएको छ। अब यस्तो फोहोर मैलाहरू अब धेरै धेरै थियो, यही बाटो हामी सयदौर हिँड्थ्यौँ होइन, त्यतिखेर धेरै फोहोरहरू हुन्थ्यो।
धेरै धेरै सुधारहरू आएको छ,
तर त्यहाँदेखि अब यो तरहरा चोकदेखि होमसम्ममा हिँड्दाखेरि चाहिँ कति धेरै सफा देखियो, धेरै विकास भएको देख्यो भाइ मलाई त।
धेरै विकास भएको देखिन्छ होइन?
हजुर हजुर,
नगरले गर्नुपर्ने होइन र?
गर्नुपर्ने हो, तर अब उहाँले गरिदिनु भएन। तर पनि हामी देशको लागि हो, उहाँ नगरले गरिदिनु भएन, हामी देशको लागि आफै नै खटिने, श्रमदान आफ्नो देशको लागि हामी आफै श्रमदान पनि गर्न सक्छौँ।
अब देशको लागि चाहिँ आफै नै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ भनेपछि होइन?
हजुर हजुर
नगरले भनेपछि केही पनि गर्नु भएन, अब हामी श्रमदान मार्फत नै हामीले अब सरसफाइ अभियान गर्नुपर्छ भन्ने हिसाब पनि लाग्नुभयो होइन?
हजुर हजुर। आजसम्म अब हामीले बाटो नहेरेको त होइन, अब हेरेकै हो होइन। नगरले गरिदिनुहुन्छ कि भन्ने आशा गरेको थियो। हरेक अब विभिन्न पार्टी प्रतिनिधिबाट हाम्रो नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको हात हेऱ्यौँ, तर उहाँले गरिदिनु भएन, हामीलाई उपलब्धि केही पनि छैन, हामीलाई केही विकासको बाटो देखाउनु भएन। त्यही भएको कारणले अब हामी आफै नै आफ्नो देश बनाउनु पर्छ र हामी आफ्नो देशको लागि, आफ्नो जीविकोपार्जनको लागि, आफ्नो ज्यान चेताउनको लागि अगाडि बढ्नुपर्छ जस्तो लाग्यो भाइ।
त्यस्तो लाग्छ तपाईँलाई होइन?
हजुर।
भनेपछि छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ?
छुट्नुभन्दा अघि म के भन्न चाहन्छु भने अब यसरी नै श्रम संस्कृतिमा सबैजना लागि पर्नुपर्छ, आफ्नो देशको लागि श्रमदानमा खटिनुपर्छ। आउनुहोस् अझै साथीभाइ इष्टमित्रहरू जो जो अनलाइन मार्फत अथवा अहिले त विभिन्न किसिमको सुविधाहरू छ, हेरिराख्नुहुने सुनिराख्नुहुने इष्टमित्र दरदाजुभाइ भाइ बहिनीहरू सबैजना श्रम संस्कृतिमा श्रमदानमा चाहिँ लागि परौँ भन्न चाहन्छु भाइ।
सबैजना यसरी श्रमदानमा यसरी जोडिनु होला भन्न चाहनुहुन्छ होइन?
एकदमै
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद।
नमस्कार, तपाईँ पनि श्रमदान अभियानमा आज आउनुभयो,
बोल। हजुर भन, बोल बोल, यता हेर।
अनि तपाईँ श्रमदान अभियानमा के को लागि आउनुभयो?
काम गर्न।
काम गर्नको लागि? आमामा, यति सानो जेनजी नानी पनि यसरी काम गर्न आइपुग्नु भयो आज यहाँ। जुन यो श्रमदान अभियान कसरी कसले चलाएको हो थाहा छ तपाईँलाई?
मेरो अर्का साम्पाङ।
आमा, मेयर हर्क साङपाङले चलाउनु भएको यो श्रमदान अभियान होइन? भनेपछि उहाँले गर्नुभएको यो कामले कस्तो राम्रो लाग्छ तपाईँलाई? राम्रो लाग्छ है? कहिलेदेखि जोडिनु भयो तपाईँ? आजदेखि मात्रै हो या योभन्दा पहिला पनि आउनुभएको थियो?
होइन, अस्ति 4 हप्तामा।
4 हप्ता भयो आउनुभएको। ए, हजुरको शुभ नाम भन्नुहोस् न।
रितेश बस्नेत।
हजुर।
रितेश बस्नेत।
ए, भनेपछि श्रमदान अभियानमा यति सानो उमेरमा भए पनि गइराख्नु भएको छ होइन? अनि कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
4मा हो, 5मा जाने।
ए, पाँचमा, 4देखि 5मा लाग्दै हुनुहुन्छ पढे होइन? कुन स्कुल पढ्नुहुन्छ?
चब्दी।
ए, भनेपछि आज यसरी तपाईँ पनि श्रमदान अभियानमा जोडिनु भयो। तपाईँ एक्लै आउनुभयो कि को को आउनुभयो?
मम्मीसँग आएको।
ए, मम्मीसँग आउनुभएको। को कहाँ हुनुहुन्छ मम्मी चाहिँ? उहाँ हो? ए ल ल, महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद। ल, अलिकति म चाहिँ मम्मीसँग नि बोल्न चाहन्छु। ल यहाँ
हुन्छ।
ल, ल नमस्कार दिदी, तपाईँ श्रमदान अभियानमा यहाँ नानु बाबुसँगै आउनुभएको रहेछ होइन?
नमस्ते भाइ। हजुर, नानी बाबुलाई नि यसो लिएर आएको।
कहिलेदेखि जोडिनु भयो तपाईँ चाहिँ?
4 हप्ता भयो, तर मेरो श्रीमानै आउनुहुन्थ्यो, आज चाहिँ ऊ नभ्याएर म आएको उसको साटो।
ए हजुर हजुर। ए भनेपछि योभन्दा अगाडि चाहिँ दाइ आउनुहुन्थ्यो, आज चाहिँ तपाईँ आउनुभयो होइन?
आउनुहुन्थ्यो, आज ऊ त जानुभएछ। अनि
के रहेछ यो श्रमदान अभियानमा यसरी जोडिराख्नु भएको छ?
यो राम्रै हो, अब यो यस्तो विकास हुन्छ, अब राम्रो होस् भनेर चाहिँ यही पार्टी मन पऱ्यो मलाई पनि, अब यही पार्टीमा लागेको है।
तपाईँ योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो या?
हामीहरू यहाँभन्दा अगाडि त्यस्तै अब एमाले हुन्थ्यौँ है, अब त छोडिदियौँ भनेर।
के रहेछ त्यस्तो पुरानो दलका पार्टीहरूले यसरी छोडेर आएको श्रम संस्कृति पार्टीमा जोड्नुपर्ने के रहेछ त्यस्तो भिन्नता
अब अलिक यतै राम्रो लाग्यो म, अब हर्क साम्पाङपट्टि नै लाग्नुपर्ने। अब पहिला नि खै त्यति गर्नु भएन, अब खालि अब राम्रो विकास हुन्छ होला होइन, राम्रो होस् नेपालमै भनेर हजुर हिसाबले आएको, अब राम्रै होस् भनेर।
भन्ने हिसाबले पनि आइपुग्नु भयो होइन? भनेपछि आज यसरी श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर,
सुरुवातदेखि नै हो तपाईँ?
म चाहिँ आज सुरुमा आएको, मेरो श्रीमान आउनुहुन्थ्यो, आज गोपाल बस्नेत, आज ऊ नभ्याएर चाहिँ म आएको आज उसको साटो।
ए हो। र आज यसरी श्रमदान अभियान यसरी गरिरहँदाखेरि कस्तो अनुभव लिइराख्नु भएको छ?
होइन, मलाई राम्रै लाग्यो, अब आफ्नो लागि हो, सरसफाइ लागि सबै होइन, राम्रो पनि हुन्छ भनेर अब यसो बुझ्नु पऱ्यो म पनि कसो रहेछ भनेर आज आएको।
त पहिलोचोटि आउनुभयो र पनि राम्रै लागिरहेको छ होइन?
पहिलोचोटि आएको। हजुर राम्रो छ, मलाई त्यस्तो छैन।
भनेपछि आज मात्रै हो या अब कन्टिन्यू लागिराख्नुहुन्छ?
हजुर हजुर आउनुहुन्छ, ऊ नभ्याउँदा म आउँछु, नभए हामी आइरहेका छौँ।
कन्टिन्यू आउनुहुन्छ होइन?
हजुर आइरहेका छौँ। मेरो बुढा त श्रीमान अस्ति सुरुदेखि नै लाग्नुभएको, अनि तर अब
भनेपछि श्रमदान अभियान अहिले कन्टिन्यू लाग्नुपर्छ देशको लागि, देशको निम्ति भनेर पनि आइपुग्नु भएछ होइन?
हजुर लाग्नुपर्छ हो नि। हजुर राम्रो हो।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हुन्छ ल भाइ, धन्यवाद।
ल यहाँनिर हाम्रो सर रुद्र सर पनि हुनुहुन्छ। सर नमस्कार, अलिकति फेरि पनि जोड्न चाहेँ तपाईँ
नमस्कार हजुर, धन्यवाद।
मासतिर त सकिसक्नुभयो होइन, अब कता तलतिर लाग्दै हुनुहुन्छ?
हजुर, अब यहाँ 10-15 मिनट अलिकति हाम्रो तकरिबन 100 मिटरको एरिया हामीले क्लियर गर्नेको हामीले प्लान बनाएको छौँ।
भनेपछि आज यतैतिर नै व्यस्त रहनुभयो होइन?
हजुर, आज यो हाई रोडको हाम्रो मेन प्लान होमस्टेदेखि यता अगाडि बढ्ने प्लान थियो। हामीले यसमा निकै एरियालाई अहिले कभर गरियो। हामी रोडको दाहिने बायाँ दुईतिरबाट हामीले चाहिँ कार्यक्रम सुरु गरेका छौँ र टिमहरूलाई बराबरको रूपमा बाँडेर कामहरू अब यो अन्तिम आजको लागि चाहिँ अन्तिम अवस्थामा आइसकेको छ।
भनेपछि आज के कस्तो रहेको छ? निकै नै फोहोरहरू के कस्तो भेटिराख्नु भएको छ आज?
आज फोहोरहरू त भेटि नै राखेको छ। ठाउँ ठाउँमा गन्दा गन्दा कचडाहरू परिरहेको थियो। त्यो कचडाहरूलाई हामीले चाहिँ अहिले निरन्तर रूपमा हटाइरहेका छौँ। अब यी यहाँ हेर्नु होला, यस्तै हाम्रो चाहिँ बुढो मान्छेहरूले बोकेर अब यहाँ यो फोहोर मैलालाई जति छ माटोहरू त्यसलाई एक एक गरेर एक ठाउँमा सङ्कलन गरिराखेका छौँ, ताकि यो एउटा बाहिरबाट हेर्दा पनि राम्रो देखियो, व्यवस्थित तरिकाले होस् भनेर हामीले यो काम सुरु गरिरहेका छौँ।
सुरु गरिराख्नु भएको छ होइन? भनेपछि आज के छ सङ्ख्या निकै नै देखिरहेको छ अहिले, के छ त्यस्तो त्यो विषयमा?
हजुर, आज मतलब सङ्ख्या जे होस् यो 2 हप्ताको भन्दा आज अलिकति ज्यादा जनसङ्ख्या छ। किनभनेदेखि मान्छेलाई आफ्नो आफ्नो त्यो 2 हप्तामा अलिकति कोही सहकारी संस्थामा आफ्नो हरेक व्यस्त हुन्छ, कोही केही काममा। आज पनि अझ धेरै हुने थियो। हाम्रो सहकारी संस्था चाहिँ शान्ति जनकल्याणको चाहिँ आज वार्षिक सम्मेलन भएको हुनाले ज्यादातर मान्छेहरू त्यता जानुभएको छ। उहाँ गए पनि मान्छेहरू आउँदा उहाँको आफ्नो काम सकेर यता आएर यो श्रमदानमा सामेल भइराख्नु भएको छ र यो राम्रो अवस्था छ। यो अवस्था हाम्रो यसै तरिकाले नियमित तरिकाले अगाडि बढिरहनेछ।
बढिरहनेछ।
हजुर
त्यही त योभन्दा अगाडि हप्तामा अलिकति कमै भएको थियो, तर आज धेरैजना हुनुहुन्छ होइन, यसरी लागिराख्नु भएको छ।
हजुर हजुर हजुर, योभन्दा अगाडि अलिकति कम अवस्था थियो। त्यो अवस्था देखेर सायद यो श्रम अभियान अब यतिकै सुकेर जान्छ होला कि क्या हो भन्ने मान्छेमा कोही प्रश्नवाचक चिन्हहरू उठेको थियो। तर हाम्रो एउटा मन दृढ रूपले हामीले लागिरहेका छौँ। यो हाम्रो अभियान जो छ घट्नमा होइन बढ्नमा नै हाम्रो निरन्तरता जानेछ। हाम्रो यही चाहिँ मतलब इच्छा छ, यही हाम्रो मनोकामना छ भन्ने चाहन्छु।
मा चाहिँ कतातिर रहनेछ? यतैतिर रहन्छ?
आउने हप्ता पनि अब जहाँसम्म आज फिनिसिङ हुन्छ त्यहाँबाट नै कार्य सञ्चालन गर्ने भन्ने कुरा चाहिँ हाम्रो उयो अध्यक्षहरूले मतलब हाम्रो टिमहरूले भनिरहेको छ। तर अब हामी अब के गर्ने भन्ने कुरा अब अहिले अब हाम्रो लास्टमा हाम्रो सबैको सहमतिले के गर्ने, हाम्रो यहाँबाट अगाडि बढ्ने, अरू कोही हाम्रो प्लानिङहरू छ, कोही त्यस्तो अर्जेन्ट कामलाई चाहिँ समाधान गर्नु छ भने त्यतातिर गर्ने भन्ने कुरा अब यो आजको अन्तिम श्रम कामको अन्तिम उ भएपछि त्यहाँ हामीले एकट्ठा भएर त्यसको निर्णय गर्नेछौँ।
निर्णय गर्नुहुनेछ। महत्त्वपूर्ण समयको लागि धन्यवाद हजुरले अहिलेको लागि।
धन्यवाद।
दिदी,
नमस्ते।
श्रमदान अभियान गरिराख्नु चलाइराख्नु भएको छ, अहिले पुरै धुलो धुलो पुरा धुलो भइराख्नु भएको छ होइन?
हजुर,
आज पहिलोचोटि हो?
हामी पहिलोचोटि नै भनौँ न, यता हामीले भर्खर भर्खर यो कमिटीहरू गठन गरेको, अनि आज चाहिँ यहाँ उहाँ यो तरहरावासीहरूसँग चाहिँ हामी सँगै मिलेर गरौँ, राम्रो हुन्छ मिलेर गर्दाखेरि भनेर आएको हामी पहिलोचोटि नै।
आज पहिलोचोटि।
होइन, अब उता त गर्दै गरेको, यहाँ साथीहरू यहाँ चाहिँ पहिलोचोटि यो।
ए भनेपछि उता चाहिँ अहिले तपाईँहरूको आफ्नो गाउँमा
हजुर, हाम्रो गाउँतिर त हामी गरिरहन्छौँ बेला बेलामा, समय नभए पनि मिलाएर गर्छौँ हामी।
गइराख्नु भएको छ। भनेपछि आज यहाँ तरहरामा चाहिँ पहिलोचोटि होइन?
यहाँ तरहरामा चाहिँ पहिलोचोटि।
कतिजनाको ग्रुपमा आउनु भएको छ आज चाहिँ?
हामी 16-17 जना छौँ हौ यता इटहरीबाट आउने यता।
इटहरीबाट आउने 16-17 जना, 7 नम्बरबाट
हजुर, 7 नम्बरबाट हामी यता 7, 5 कतिजना यहाँ सबै मिलेर आएको छौँ।
आइपुग्नु भएको छ होइन?
हजुर,
आज यहाँ पहिलोचोटि पनि गइराख्नु भएछ होइन? कस्तो अनुभव लिइराख्नु भएको छ?
राम्रो नि माटोसँग खेल्नु होइन, हामी माटोमै जन्मेको, माटोमै हुर्केको, माटैमासँग अहिले खेलिराख्न त राम्रो लाग्छ नि, मजा लाग्छ। अझै खेलिरहन पाऊँ होइन सधैँभरि, एकदम राम्रो लाग्छ हामीलाई चाहिँ माटोमा। हामी त गाउँमा हुर्केको मान्छे, जन्मेको मान्छे, माटैसँग होइन, अब त्यो रोपेर माटैमा फलाएर खाएको मान्छेलाई राम्रो लाग्छ काम गर्न, मजा लाग्छ।
भनेपछि अब यो देश बन्नको लागि के श्रमदानै गर्नुपर्ने हो, के लाग्छ त्यो विषयमा?
श्रम गर्नु पर्यो होइन, अब श्रम पनि गर्नु पर्यो, अनि त्यस पछाडि काम गर्नु पर्यो, अनि त्यस पछाडि देश बन्छ। अनि यो के भन्छ, श्रमै गर्नु सबैजनाले यो के भन्छ, श्रमै गरेर बन्ने पनि होइन, सबै कुरा मिलाएर जानु पर्यो अगाडि होइन। श्रम नै गरेर पनि सबै देश बन्ने त होइन नि त, मिलाएर जानु पर्यो, मिल्नु पर्यो, मिलाउनु पर्यो, मिलेर जानु।
त्योभन्दा अगाडि त अरू मेयरहरूले पनि त गइराख्नुहुन्थ्यो होला नि, के थियो त्यो विषयमा?
फरक छ उहाँ हर्क साम्पाङको श्रमदान र अरू मेयरहरूको श्रमदानमा फरक छ। उहाँ माटोसँग खेल्न रुचाउनु हुने, देश बनाउन चाहनुहुने, अरू मेयरहरू पनि नराम्रो भन्न चाहिँ खोजेको होइन कि, तर उहाँहरू चाहिँ अब सुट बुट कसेर हिँड्न खोज्नुहुन्छ, मेयर साहब चाहिँ माटोसँग खेल्छु, हिलोसँग खेल्छु भन्नु खोज्नुहुन्छ, त्यति चाहिँ फरक छ।
त्यति फरक छ है, हामी यसरी त्यति भिन्नता बुझ्न सक्छौँ।
हजुर, त्यति सबैले बुझ्नु भएको छ, बुझ्छौँ, बुझ्नुपर्छ अझै आउँदो पिँढीहरूले पनि, त्यही हो। अरू त के धेरै।
छुट्नुभन्दा अघि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब आउने चुनावमा चाहिँ हामीले हर्क साम्पाङलाई जिताएर चाहिँ हामीले हाम्रो देश बनाउनु पर्छ। युवाहरू सबैजना विदेशिनु पर्ने अवस्थामा चाहिँ हामीले हाम्रै देशमा चाहिँ केही गरेर हाम्रो युवा साथीहरूलाई चाहिँ यही नेपालमा केही गरेर चाहिँ यही ठाउँमा पैसा कमाउने ठुलो स्रोत बनाउन सक्नुहुन्छ हाम्रो साम्पाङ सरले भन्न चाहन्छु। सबैजना आउनुहोला, देश बनाउनु पर्छ, माटोमा भोट हाल्नुहोला, जिताउनु होला, जिताउनु पर्छ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर,
जाँदा जाँदै हजुरको शुभ नाम नै भनिदिनुहोस् न।
मेरो नाम सुजाता राई, खोटाङ हो घर चाहिँ, हाल चाहिँ ईटहरी 7 नम्बर।
ए, खोटाङकै हुनुहुन्छ होइन?
हजुर, हामी खोटाङ जन्तेढुङ्गा गाउँपालिका पनि हो, बाह्र पोखरी दुईपट्टि नै।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुर।